नमस्कार साथीहरू, ड्रिम एजुकेसन नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामीले नेपालको भूगोल सम्बन्धी र अन्य विविध नेपालको जानकारी सम्बन्धी भिडियोहरू निरन्तर अपलोड गर्दै आइरहेको छौँ। सेट ए को प्रश्नहरू र तिनीहरूको उत्तर चाहिँ हेर्न नभुल्नुहोला र त्यसपछि यो चाहिँ आजको हाम्रो सेट बी रहेको छ। मैले अघिल्लो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु र आज चाहिँ यो सेट बीबाट सुरु गरौँ। पहिलो प्रश्न चाहिँ जमुनीघाट तीर्थस्थल कुन जिल्लामा पर्दछ भन्ने प्रश्न रहेको छ, जसमा उत्तरमा चाहिँ अप्सन एमा बागलुङ रहेको छ, बीमा पर्वत रहेको छ, सीमा म्याग्दी रहेको छ भने अप्सन डीमा चाहिँ रोल्पा रहेको छ र यसको सही उत्तर चाहिँ अप्सन ए बागलुङ रहेको छ। जमुनीघाट तीर्थस्थल चाहिँ बागलुङ जिल्लामा पर्ने गर्दछ। र अर्को प्रश्नमा चाहिँ भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो भन्ने रहेको छ, जसमा चाहिँ अप्सन एमा चाहिँ नवलपुर रहेको छ, अप्सन बीमा चाहिँ परासी रहेको छ भने अप्सन सीमा चाहिँ रूपन्देही रहेको छ र अप्सन डीमा चाहिँ कपिलवस्तु रहेको छ। र प्रश्न नम्बर 33 भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला चाहिँ कुन हो भन्नेमा चाहिँ दिएकोमा चाहिँ हाम्रो चाहिँ अप्सन ए नवलपरासी चाहिँ सो यसको उत्तर रहेको छ। र अर्को प्रश्नमा चाहिँ प्रश्न नम्बर 34 चाहिँ नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो भन्ने प्रश्न रहेको छ। नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो भन्ने सो प्रश्नमा चाहिँ अप्सन एमा चाहिँ चन्द्रनाथ नगरपालिका रहेको छ, अप्सन बीमा चाहिँ खैरणी नगरपालिका रहेको छ, अप्सन सीमा चाहिँ सिद्धगङ्गा नगरपालिका रहेको छ भने अप्सन डीमा चाहिँ सिन्धीखर्क नगरपालिका रहेको छ र नेपालको सबैभन्दा ठुलो नगरपालिका चाहिँ सिद्धगङ्गा नगरपालिका रहेको छ। त्यसैले अप्सन सी चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। अर्को प्रश्नमा चाहिँ ठाकुरद्वार धार्मिक स्थल कुन जिल्लामा पर्दछ? ठाकुरद्वार धार्मिक स्थल कुन जिल्लामा पर्दछ रहेको छ। अप्सन एमा चाहिँ बर्दियामा रहेको छ, अप्सन बीमा बाँके, अप्सन सीमा चाहिँ कैलाली रहेको छ र अप्सन डीमा चाहिँ कञ्चनपुर रहेको छ। दिएको उत्तर मध्ये ठाकुरनाथ धार्मिक स्थल चाहिँ बर्दियामा पर्ने गर्दछ, त्यसैले हाम्रो सही उत्तर चाहिँ अप्सन ए रहेको छ भने बर्दिया चाहिँ करेक्ट एन्सर रहेको छ, अप्सन ए चाहिँ हाम्रो करेक्ट भएको छ। यसरी अर्को प्रश्नमा चाहिँ वाल्मीकि आश्रम कुन जिल्लामा पर्दछ भन्ने हाम्रो प्रश्न रहेको छ। अप्सन एमा चाहिँ वाल्मीकि आश्रम कुन जिल्लामा पर्दछ भन्ने अप्सनको एमा चाहिँ परासीमा रहेको छ, अप्सन बीमा चाहिँ चितवनमा रहेको छ भने अप्सन सीमा चाहिँ नवलपुर रहेको छ र अप्सन डीमा चाहिँ रूपन्देही रहेको छ। र यसको सही उत्तर चाहिँ वाल्मीकि आश्रम चाहिँ परासीमा पर्ने गर्दछ, त्यही भएर हाम्रो यसको सही उत्तर चाहिँ अप्सन ए भएको छ। अर्को प्रश्नमा चाहिँ सबैभन्दा कम स्थानीय तह रहेको जिल्ला कुन हो? प्रश्न 37 मा चाहिँ सबैभन्दा कम स्थानीय तह रहेको जिल्ला अप्सन एमा चाहिँ पूर्वी रुकुम रहेको छ, अप्सन बीमा रसुवा रहेको छ, अप्सन सीमा चाहिँ भक्तपुर रहेको छ भने अप्सन डीमा चाहिँ माथिको सबै भन्ने रहेको छ र यसको उत्तर चाहिँ अप्सन ए रहेको छ। अप्सन ए पूर्वी रुकुम चाहिँ सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रहेको छ। र अर्को प्रश्नमा चाहिँ नेपाली भाषाको उत्पत्ति स्थल सिन्जा कुन जिल्लामा पर्दछ? नेपाली भाषाको उद्गम स्थल अर्थात् उत्पत्ति स्थल सिन्जा चाहिँ कुन जिल्लामा पर्दछ भन्ने रहेको छ, जसको अप्सन एमा चाहिँ कालीकोट जिल्ला रहेको छ, अप्सन बीमा चाहिँ जुम्ला जिल्ला रहेको छ र अप्सन सीमा चाहिँ जाजरकोट जिल्ला रहेको छ भने अप्सन डीमा चाहिँ डोल्पा जिल्ला रहेको छ। र यसको सही उत्तर चाहिँ नेपाली भाषाको उत्पत्ति स्थल सिन्जा जुम्लामा रहेको छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। अप्सन बी चाहिँ हाम्रो यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 39 मा चाहिँ घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित रहेको छ? प्रश्न नम्बर 39 मा चाहिँ घोडा भेडा प्रथा कुन जिल्लामा रहेको छ? अप्सन एमा मुगु, अप्सन बीमा हुम्ला र अप्सन सीमा चाहिँ बाजुरा रहेको छ र अप्सन डीमा चाहिँ अछाम रहेको छ। यसको सही उत्तर चाहिँ घोडा भेडा प्रथा चाहिँ मुगु जिल्लामा प्रचलित रहेको छ। प्रश्न नम्बर 40 मा चाहिँ प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, छाउपडी मुक्त गरिएको पहिलो जिल्ला कुन हो? छाउपडी मुक्त गरिएको पहिलो जिल्ला कुन हो भन्ने अप्सनमा प्रश्नमा पहिलो अप्सन डोटी रहेको छ, दोस्रो अछाम रहेको छ, तेस्रो चाहिँ कैलाली रहेको छ र चौथो चाहिँ जाजरकोट अप्सन डी रहेको छ। र दिएको उत्तरहरूमध्ये अछाम चाहिँ छाउपडी मुक्त गरिएको पहिलो जिल्ला रहेको छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। अछाम चाहिँ पहिलो छाउपडी मुक्त गरिएको जिल्ला रहेको छ। यसरी अर्को प्रश्नमा चाहिँ अपिनाम्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? अप्सन एमा डडेलधुरा, अप्सन बीमा बैतडी, अप्सन सीमा हुम्ला र अप्सन सीमा चाहिँ अप्सन डीमा चाहिँ दार्चुला रहेको छ। र यसको सही उत्तर चाहिँ दार्चुला नै हुन गएको छ र अबिनाम्पा संरक्षित क्षेत्र चाहिँ दार्चुलामा पर्ने गर्दछ। अर्को प्रश्न, विश्वको सबैभन्दा सानो सिक्का कुन हो? विश्वको सबैभन्दा सानो सिक्का कुन हो? जसको अप्सनहरू देखाए बमोजिम छन्। अप्सन एमा चाहिँ जावा रहेको छ, अप्सन बीमा चाहिँ मानाङ रहेको छ, मानाङ्क, र अप्सन सीमा चाहिँ पण र पूरक रहेको छ, पुराण रहेको छ, र अप्सन डीमा चाहिँ गुणाङ्क रहेको छ। र यसको सही उत्तर चाहिँ विश्वको सबैभन्दा सानो सिक्का चाहिँ जावा रहेको छ। त्यही भएर अप्सन ए चाहिँ हाम्रो करेक्ट हुन गएको छ। अर्को प्रश्न, नेपालमा सबैभन्दा बढी चरा पाउने स्थान कुन हो? नेपालमा सबैभन्दा बढी चरा पाउने स्थान कुन हो? अप्सन रहेको छ चितवन उपत्यका, जगदीशपुर, अरुण उपत्यका र सिमीकोट रहेको छ। र यसको सही उत्तर चाहिँ अरुण उपत्यका रहेको छ। अरुण उपत्यकामा चाहिँ सबैभन्दा धेरै चराहरू पाउने गर्दछन्, त्यही भएर अप्सन सी चाहिँ हाम्रो करेक्ट हुन गएको छ। अर्को प्रश्न, नेपाल चीनबीच नाम्जा नाका कुन जिल्लामा पर्दछ? नेपाल र चीनबीच नाम्जा नाका कुन जिल्लामा पर्दछ भन्ने हाम्रो प्रश्न रहेको छ। जुन प्रश्नमा चाहिँ अप्सन ए चाहिँ हुम्ला रहेको छ, अप्सन बीमा चाहिँ मुगु रहेको छ, अप्सन सीमा चाहिँ ताप्लेजुङ रहेको छ भने अप्सन डीमा चाहिँ मुस्ताङ रहेको छ। र दिएको अप्सनहरूमध्ये हाम्रो सही अप्सन चाहिँ अप्सन बी रहेको छ। नेपाल र चीनबीचको नाम्चा नाका चाहिँ मुगुमा अवस्थित रहेको छ। त्यही भएर हाम्रो यो प्रश्नको एन्सर अप्सन बी रहेको छ। अप्सन बी चाहिँ करेक्ट हुन गएको छ। अर्को प्रश्नमा चाहिँ विराटनगरको पुरानो नाम के हो रहेको छ। यो प्रश्न मैले सेट एमा पनि सोधिसकेको छु, सायद तपाईलाई यो अवगत नै होला। प्रश्न फेरि एकपटक, विराटनगरको पुरानो नाम के हो रहेको छ। अप्सन एमा चाहिँ कान्तिपुर रहेको छ, अप्सन बीमा चाहिँ भिच्चाखोरी रहेको छ, अप्सन सीमा चाहिँ गोपाल रहेको छ र अप्सन डीमा चाहिँ भातगाउँ रहेको छ। र प्रश्न नम्बर यसमा चाहिँ यसको उत्तर चाहिँ गोपाल नभएर यो चाहिँ मिस्टेक, टाइपिङ मिस्टेक भएको छ, गोपालको ठाउँमा गोग्राहा रहेको छ र यसको उत्तर चाहिँ गोग्राहा नै रहेको छ। प्रश्न नम्बर अप्सन सी रहेको छ। अर्को प्रश्नमा चाहिँ सुरमा सरोवर कुन जिल्लामा पर्दछ? सुरमा सरोवर कुन जिल्लामा पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन एमा बझाङ रहेको छ, अप्सन बीमा बाजुरा, अप्सन सीमा अछाम रहेको छ भने अप्सन डीमा चाहिँ डोटी रहेको छ र यसको सही उत्तर चाहिँ बझाङ रहेको छ। अर्को प्रश्न, नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि गरिएको हो? एकदम सजिलो प्रश्न रहेको छ। नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि गरिएको हो भन्ने जुन प्रश्नमा चाहिँ अप्सन एमा उत्तर विक्रम सम्वत 1968बाट रहेको छ र अप्सन बीमा विक्रम सम्वत 1978 रहेको छ भने अप्सन सीमा चाहिँ विक्रम सम्वत 1988 रहेको छ र अप्सन डीमा चाहिँ विक्रम सम्वत 1998 रहेको छ। र नेपाल जनगणनाको सुरुवात चाहिँ कहिलेदेखि भएको भन्ने प्रश्नमा यसको उत्तर चाहिँ एकदम सजिलो रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला, उत्तर सायद तपाईलाई अवगत होला। अर्को प्रश्न अब चाहिँ नेपालमा सर्वप्रथम कहिले कम्प्युटरको प्रयोग गरिएको थियो? यसको अप्सन एमा चाहिँ विक्रम सम्वत 2015 र अप्सन बीमा विक्रम सम्वत 2016 र अप्सन सीमा विक्रम सम्वत 2017 र अप्सन डीमा चाहिँ विक्रम सम्वत 2028 रहेको छ। र नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग चाहिँ विक्रम सम्वत 2028 सालमा गरिएको थियो। त्यही भएर हाम्रो अप्सन डी चाहिँ करेक्ट हुन पुगेको छ। नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग 2028 सालमा गरिएको थियो। त्यही भएर हाम्रो अप्सन डी चाहिँ करेक्ट भएको छ। अर्को प्रश्न, कर्णाली नदीको लम्बाइ कति रहेको छ? अप्सन एमा चाहिँ 507 किलोमिटर रहेको छ, अप्सन बीमा 620 किलोमिटर रहेको छ भने अप्सन डीमा चाहिँ 338 किलोमिटर रहेको छ र अप्सन सी र डीमा चाहिँ 520 किलोमिटर रहेको छ। र कर्णाली नदीको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ। त्यही भएर अप्सन ए चाहिँ हाम्रो करेक्ट भएको छ। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 50 मा सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? अप्सन एमा सुनकोशी रहेको छ, अप्सन बीमा दुधकोशी रहेको छ, अप्सन सीमा चाहिँ इन्द्रावती रहेको छ र अप्सन डीमा चाहिँ लिखु रहेको छ। प्रश्न फेरि एकचोटि, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? अप्सन एमा सुनकोशी, अप्सन बीमा दुधकोशी, अप्सन सीमा इन्द्रावती र अप्सन डीमा चाहिँ लिखु रहेको छ। यो प्रश्न नेपालको भूगोलमा अत्यन्तै महत्त्वपूर्ण भएकोले गर्दा यसको उत्तर चाहिँ हामी तपाईहरुबाट आश गर्दछौँ। त्यही भएर यसको सही उत्तर चाहिँ तपाईहरु कमेन्ट गर्नुहोला। हामी यसको उत्तर कमेन्टमा नै छलफल गर्नेछौँ। अर्को प्रश्न, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो भन्ने प्रश्न रहेको छ, जुनमा चाहिँ एमा चाहिँ कोशी रहेको छ र अप्सन बीमा बागमती रहेको छ, सीमा कालीगण्डकी रहेको छ भने अप्सन डीमा चाहिँ कर्णाली रहेको छ। र शालिग्राम पाइने नेपालको एकमात्र नदी चाहिँ कालीगण्डकी रहेको छ। कालीगण्डकीमा मात्रै शालिग्रामहरू पाइन्छन्। त्यही भएर अप्सन सी चाहिँ हाम्रो करेक्ट भएको छ। अर्को प्रश्नमा चाहिँ जलबिरे झरना कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 52मा चाहिँ जलबिरे झरना कुन जिल्लामा पर्दछ? अप्सन एमा नवलपुर रहेको छ, बीमा चितवन रहेको छ, अप्सन सीमा चाहिँ मकवानपुर रहेको छ भने अप्सन डीमा चाहिँ धादिङ रहेको छ। र जलबिरे झरना चाहिँ चितवन जिल्लामा अवस्थित छ, मतलब चितवन जिल्लामा पर्छ। त्यही भएर अप्सन बी चाहिँ हाम्रो करेक्ट रहेको छ। अर्को प्रश्न, वैकुण्ठ ताल कुन जिल्लामा पर्दछ? वैकुण्ठ ताल कुन जिल्लामा पर्दछ? अप्सन एमा धादिङ रहेको छ, बीमा नुवाकोट रहेको छ, सीमा रसुवा रहेको छ भने अप्सन डीमा चितवन रहेको छ। र यसको सही उत्तर चाहिँ चितवन रहेको छ। वैकुण्ठ ताल चाहिँ चितवन जिल्लामा अवस्थित रहेको छ। आजको लागि अन्तिम प्रश्न, र हामी यसपछि लगत्तै सेट सी पनि लिएर उपस्थित हुनेछौँ नेपालको बारेमा। अन्तिम प्रश्न चाहिँ नेपालमा कति किसिमका माटोहरू पाइन्छन्? माटोको प्रकार कति प्रकारको रहेको छ र नेपालमा पाइने? अप्सन एमा 3 रहेको छ, अप्सन सीमा 4 रहेको छ, सरी बीमा 4 र अप्सन सीमा चाहिँ 5 रहेको छ र अप्सन डीमा 6 रहेको छ। र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। नेपालमा 5 प्रकारका माटोहरू पाइने गर्दछन्। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि पिडिएफ सम्बन्धी कुनै जानकारी चाहिएमा कमेन्टमा भन्नुहोला र हामी तपाईहरूलाई उपलब्ध गराउनेछौँ। धन्यवाद।